उहाँलाई हृदयदेखि नै सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र विगत 3 हप्ता अगाडिको उहाँले यहाँबाट भिडियोलाइज गरेर जुन युट्युबमा एउटा भिडियो राख्नु भएको थियो, हाम्रो दाइ यहीँ अगाडि हुनुहुन्छ, उहाँको त्यो भिडियो हेर्दाखेरि मेरो पनि मनमा अलिकति दुःख जाग्यो र के हो त्यहाँको अवस्था कस्तो छ र वस्तु स्थितिको बारेमा के छ सर भनेर मैले सम्पर्क गरेको थिएँ। र उहाँको फोनमा सम्पर्क भए पश्चात र भिडियो हेरिसके पश्चात यो ठाउँमा एकचोटि आउन मन लाग्यो र आउनुभन्दा अगाडि नेपाल सामाजिक परिचालक कर्मचारी सङ्घ जुन छ हाम्रो नेपाल अधिराज्यभरि नै समेटिएको कर्मचारी सङ्घ छ र यो जिल्लाको चाहिँ विगत 2-3 महिना अगाडि मात्रै अधिवेशन भएर अधिवेशनमा छनौटमा पर्नुभएकी तपाईँहरूकै चेली, तपाईँहरूकै गाउँकी एउटा छोरी शर्मिला मोक्तानजीले तपाईँहरू सामु केही कुरा राखेर गइसक्नु भएको अवस्था छ र भोलि सङ्घको तर्फबाट जति सहयोग हुन्छ जिल्ला लेभलबाट हुँदाखेरि चाहिँ शर्मिलाजीको तपाईँहरूसँग समन्वय गरेर र साथ सहयोगबाट मात्रै हुनेछ। र यो भूमिसम्म आउन सहयोग पुर्याउने सर्वप्रथम सिलो असहाय नेपाललाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र एउटा अतिथिको रूपमा यहाँ आमन्त्रित गरिदिनु भयो र उहाँले यहाँसम्म ल्याएर उभ्याउनु भएकोमा सिङ्गो टिमलाई नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले अलिकति आफ्नो परिचय पनि जोड्न चाहेँ। मेरो घर पनि यस्तै दुर्गम ठाउँमा छ, काभ्रे जिल्लाको कोशीपारी मेरो पुर्ख्यौली घर, सुन्नुभएको होला। चौरी देउराली गाउँपालिका वडा नम्बर 9 मा पर्छ। खास अहिले बस्न चाहिँ म काभ्रे जिल्लाको सदरमुकाम धुलीखेल बनेपामा बस्छु। मेरो अलिकति कामकाज बढी त्यता भएको कारणले गर्दाखेरि र त्यहाँ चाहिँ विभिन्न सङ्घ संस्थाहरू बढी भएको कारणले गर्दाखेरि बनेपा धुलीखेलमा रहँदाखेरि सङ्घ संस्थामा लाग्ने एउटा सुवर्ण अवसर मिल्यो र यो कार्यक्रममा यहाँ आउने सहभागिता पनि त्यहीँ भएको कारणले गर्दाखेरि अलिकति यहाँ आएर बोलेर मात्रै हुन्न, बोलेका कुराहरू भोलि व्यवहारमा पनि लागू गर्न सक्नुपर्छ भन्ने प्रतिबद्धतासहित तपाईँहरूलाई प्रतिबद्धता दिन पनि आएको छु। र एउटा सेलो नेपालले आज तपाईँहरूलाई दुई चार जोड कपडा लिएर आएको छ, केही रासनका कुराहरू लिएर आएको छ। एउटा सेलो नेपालले यति सामान दिएर तपाईँहरूलाई केही हुनेवाला छैन, ताकि यो एउटा मानवीय नाताले तपाईँहरूले पनि अब यो दिइसके पछाडि टाढा टाढाबाट साथीहरू आउनुभयो, हामीलाई सहयोग गर्नुभयो, हामी पनि अब यसरी बसेर हुँदैन, केही गर्नुपर्छ। जति साथीहरू आएर यहाँ सहयोग गर्नुभएको छ त्योभन्दा बढी टाढाबाट आउने मिडियाकर्मी होस्, सङ्घ संस्था होस्, तपाईँहरूको साथ सहयोग मिल्यो भने यो ठाउँमा हामी आएर, सरहरू आएर, सेलो नेपाल आएर जे पनि गर्न सक्छौँ। तर यहाँको स्थानीयको एकदमै साथ सहयोग चाहिन्छ। तपाईँहरूको लागि सेलो नेपालको दोस्रोचोटिको उपस्थित रहेछ, धेरै नै खुसी लाग्यो। यो संस्था धेरै नै अगाडि बढोस्, यो संस्थालाई अगाडि बढाउन अरू सङ्घ संस्थाको पनि साथ सहयोग मिल्नेछ र आगामी दिनहरूमा तपाईँहरूको जीविकोपार्जन सुधार कार्यक्रम मार्फत पनि तपाईँहरूलाई अगाडि बढाउने प्रतिबद्धता जहाँसम्म लाग्छ अहिले यो सेलो नेपालले पक्कै गर्नेछ यहाँहरूमा। र अलिकति मैले यहाँ आएर मैले टाढाबाट हेर्दै आएको थिएँ, सोध्दै पनि आएको थिएँ, जुन भौगोलिक अवस्था हेर्दाखेरि अशिक्षाको कारणले गर्दाखेरि यो ठाडो भाषामा चेपाङ बस्ती भन्छ, तपाईँहरूको वास्तविक थर के लेखिन्छ त्यो पनि मलाई थाहा भएन। अब आउँदै गएपछि घुलमिल हुँदै गएपछि पक्कै पनि त्यसको बारेमा पनि थाहा हुनेछ। यो चेपाङ बस्तीलाई हामीले एक दुईवटा कार्यक्रम हाल्ने प्रतिबद्धता पनि व्यक्त गरिसकेका छौँ, सरहरूसँग समन्वय भइसकेको छ। कार्यक्रम हाल्दाखेरि यहाँको वस्तुस्थिति, यो फिल्ड सर्वे भन्छ, अघि म त्यहाँ एकछिन बसेर अलिक परसम्म पनि हेर्न गएको अवस्था थिएँ। तपाईँहरूको यो जमिन चाहिँ कस्तो देखियो भने विगतमा बगेर आएको अहिले रोकिएको अवस्था छ, त्यस्तो देखियो र खासै उर्वरा शक्ति पनि देखिएन। यो अवस्थामा हामीले सङ्घ संस्था प्रोजेक्ट ल्याएर फसाउँदाखेरि चाहिँ तपाईँहरूको यो अवस्था के यहाँ गर्न सकिन्छ र तपाईँहरूको साथ सहयोग के रहन्छ भनेर पनि फिल्ड हेर्नुपर्ने हुन्छ। र यति 8 धुरीको लागि चाहिँ हामीले प्रोजेक्ट ल्याउन सक्दैनौँ। हाम्रो शर्मिलाजीसँग कुरा भइराखेको छ, यहाँ अलिकति पर 1-1.5 घन्टा लाग्ने ठाउँमा अर्को पनि चेपाङ बस्ती छ अरे, 30-40 घर धुरी भएको। त्यो 30-40 घर र यो 10-12 घर धुरी गर्दाखेरि हामीलाई त्यो ठुलै प्रोजेक्ट आउँछ, ठुलै प्रोजेक्ट ल्याएर काम गर्नलाई सजिलो हुन्छ। त्यो अवस्थामा तपाईँहरूले पनि प्रतिबद्धता गर्नुपर्ने हुन्छ। जस्तै तपाईँहरूको यो क्षेत्रतिर यस्तो यो बाँसहरू पनि मैले हेरिराखेको छु, देखिराखेको अवस्था छैन। यदि बाँसहरू थियो भने हामी तपाईँहरूलाई मुढाको ट्रेनिङ दिन सक्थ्यौँ, ताकि तपाईँहरूले घरमै बसेर दिनमा एउटा मुढा तयार गर्नुभयो भने एउटा ठुलो मुढाको अहिले मूल्य भनेको 500-700 छ। दिनको 500 तपाईँको आम्दानी भयो भने महिनाको 15,000 आम्दानी हुन्थ्यो, ताकि तपाईँहरूको जीविकोपार्जन यही अवस्थामा रहँदैन थियो। अर्को कुराहरू छ, सिलाइ कटाइको ट्रेनिङ दिन सकिन्छ। सिलाइ कटाइको ट्रेनिङ तपाईँहरूलाई हामीले यहाँ दिइसके पछाडि तपाईँहरूको यहाँ सिलाइ कटाइको टेलर्स राखेर चल्ने अवस्था छैन, बुझ्नुभयो त? त्यो हिसाबले सिलाइ कटाइको ट्रेनिङ पनि यो ठाउँलाई त्यति उत्तम छैन। एउटा अर्को विकल्प दिन सकिन्छ, एउटा सिन्के धुप भन्ने तपाईँहरूलाई थाहा होला, पूजा आजा विशेष घरहरूमा बास्ना आउनको लागि पनि प्रयोग गरिन्छ। त्यो बनाउन त्यति गाह्रो छैन, त्यो बाटेको धुपहरू त्यो पनि ट्रेनिङ ल्याएर दिएर तपाईँहरूलाई घरेलु, त्यो चाहिँ घरेलु उद्योग भन्छ होइन, त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। र अलिकति तपाईँहरूमा अशिक्षाकै कारणले हो कि के हो, अलिकति सरसफाइ पुगेन। हामी सफा भएर आएका होइनौँ, हामी पनि विगतमा बच्चा हुँदाखेरि यस्तैबाट नै हुर्केर अहिले अलिकति सचेतनामूलक कार्यक्रममा लागिसके पछाडि सफा रहनुपर्छ, स्वस्थ रहनुपर्छ भन्ने जुन जिज्ञासा जागेर आयो, त्यही अनुसार तपाईँहरू पनि अलिकति शिक्षा अशिक्षित। शर्मिलाजीलाई मैले क्वेसन गरेको थिएँ, मकवानपुर जिल्ला खुला दिशामुक्त क्षेत्र घोषणा कहिले भएको भनेर उहाँले भन्दै हुनुहुन्थ्यो 72 सालमा चाहिँ मकवानपुर जिल्ला नै खुला दिशामुक्त, ओडिएफ भन्छ, खुला दिशामुक्त क्षेत्र घोषणा भइसकेको जिल्लामा एउटा घरमा एउटा टोयलेट हुनैपर्छ, शौचालय चर्पी भन्छ। तपाईँहरूको यो घरमा मैले अघि नै यसो हेर्दाखेरि काहीँ पनि देखिएन। यो दुःख लाग्दो कुरा छ। र राज्यबाट लिन सक्ने सेवा सुविधामा तपाईँहरू के कारणले वञ्चित हुनुभयो, यहाँको स्थानीयलाई मेरो एउटा प्रश्न छ। र सामाजिक सुरक्षाको बारेमा अलिकति प्रश्न पार्न चाहेँ, लामो समय छैन। जस्तै तपाईँहरू बुवाहरू 70 वर्ष उमेर कटेको कोही हुनुहुन्छ यहाँ? हुनुहुन्छ कि हुनुहुन्न? यदि हुनुहुन्छ भने तपाईँले सामाजिक सुरक्षा भत्ता खाइरहनु भएको छ कि छैन? मासिक 2000 भत्ता खानु भएको छ कि छैन? उहाँले भत्ता खानु भएको छैन। उहाँले नागरिकता बनाउनु भएको छ कि छैन? नागरिकतामा उमेर पुग्नु पर्यो 70 वर्ष।
हाम्रो बाबा छ।
एउटा कुरा के हुन्छ स्थानीय दिदीबहिनी दाजुभाइ भने, हामी उमेरले चाहिँ 70 वर्ष, तर नागरिकता बनाउँदाखेरि चाहिँ नागरिकतामा 70 वर्ष यदि पुगेको छैन भने राज्यले सामाजिक सुरक्षा भत्ता वितरण गर्न सक्दैन। तपाईँहरूले सामाजिक सुरक्षा भत्ता जुन भत्ता खानुहुन्छ त्यो नागरिकताको आधारमा तपाईँ 70 वर्ष पुग्नुपर्छ। र एकल महिला हुन्छ, एकल महिला भनेको अब बुझ्नुहुन्न होला, ठाडो नेपाली भाषामा भन्दाखेरि तपाईँहरूले बुझ्ने भनेको विधवा महिला भन्छ, जो श्रीमान बितेर घरमा बसिरहने, उहाँको लागि उमेरको हक छैन। उहाँको श्रीमान बितिसके पछाडि मृत्यु दर्ता गरेर मृत्यु दर्ताको कागजको फोटोकपी र तपाईँको नागरिकताको फोटोकपी लगेर तपाईँको वडा कार्यालयमा गएर वडा अध्यक्ष, अहिले वडा अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्ष अथवा वडा सचिवलाई दिनुभयो भने तपाईँको भत्ता मृत्यु भएको हकमा अहिले पेस गर्नुभयो भने अर्को महिनाबाटै आउँछ। ज्येष्ठ नागरिकको हकमा चाहिँ यो कार्तिकमा फर्म खुल्छ, यो पुससम्म भर्न मिल्छ। अहिले भर्नुभयो भने अर्को कार्तिकबाट तपाईँले भत्ता थाप्नुहुन्छ। 70 वर्ष पुरा उमेर भएको हकमा चाहिँ भने एक वर्ष चाहिँ त्यसको चाहिँ प्रक्रियाले लाग्छ खाता खुलेर आउन माथिबाट। भने दलित बालबालिकाहरू हुनुहुन्छ भने 5 वर्ष मुनिका बालबालिकाको जन्म दर्ता गरिसके पछाडि वडा कार्यालयमा गएर बाबुआमाको नागरिकताको फोटोकपी र जन्मदर्ताको फोटोकपी दिनुभयो भने पोषणको लागि भनेर सरकारले मासिक 400 रुपियाँ दिन्छ। त्यस्ता सेवा सुविधाबाट वञ्चित यदि हुनुभएको छ भने अब तपाईँहरूकै जिल्ला अध्यक्ष हाम्रो शर्मिलाजी हुनुहुन्छ र यो सिङ्गो टिम छ, यो सिङ्गो टिम हामीसँग समन्वयमा रहन्छ र सरकारबाट पाउने सेवा सुविधा के कारणले वञ्चित भएको छ हामी सहकार्य गर्नेछौँ र तपाईँहरूसँग समन्वय गर्नेछौँ। र अर्को कुरा, अहिले राज्य सङ्घीयतामा गइसके पछाडि विगतदेखि नै लक्षित कार्यक्रम छ, वडा गाविस स्तरदेखि होस्, पहिला यो गाविस थियो होला, अहिले वडा भयो गाउँपालिका, अहिले खप्टेको होला, पहिला सानो वडा परिषद हुँदाखेरि लक्षित वर्ग भनेको महिलाको लागि 10% बजेट विनियोजन अनिवार्य भएको हुनैपर्छ। बालबालिका यी भाइ बहिनीको लागि भनेर 15% बजेट विनियोजन भएकै हुन्छ र हुनैपर्छ, बुझ्नुभयो त। जनजाति, अपाङ्ग र लोपोन्मुख जात भनेर 15% बजेट लक्षित वर्गको कार्यक्रममा समेटिएको हुन्छ। र यहाँ अघि मैले बुझेअनुसार शर्मिलाजीले पनि भन्नुभयो, प्रस्तुत गर्नुभयो, तपाईँहरू सम्बन्धित निकायमा पुग्न सक्नु भएन। पुग्न नसकिसके पछाडि लक्षित वर्गको कार्यक्रम तपाईँहरूको यो ठाउँमा आउन नसक्नुमा राज्यको मात्रै कमजोरी छैन, तपाईँहरूको पनि कमजोरी छ बुबा आमाहरू। आगामी दिनहरूमा यस्ता कुराहरूमा अलिकति चनाखो भएर लाग्नुहोला। तपाईँहरूको वडा कार्यालय कहाँ छ तपाईँहरूलाई थाहा छ? हाम्रो जुन यो धुन्से डाँडाको चेपाङ बस्ती मध्येमा त पक्कै पनि सहयोगमा चाहिँ यी कार्यक्रमहरूमा बरु उहाँहरूलाई यदि काठमाडौँमा झिकाउन सकिन्छ भने, तपाईँहरूको साथ सहयोग रहन्छ भने एक दुईवटा सरकारका यस्ता कार्यक्रम हुँदाखेरि म सम्पर्क गर्छु र हप्ता 10 दिनको ट्रेनिङ हुन्छ। त्यो ट्रेनिङमा खाने बस्ने आवासीय ट्रेनिङ हुन्छ। खाने बस्नेदेखि लिएर आउने जाने यातायात खर्च सबै सरकारले व्यवस्था गर्छ। त्यहाँ काठमाडौँमा नसके पनि यहीँ जिल्लामा पनि हुन्छ। यहीँको स्थानीय तह, यहीँको गाउँपालिका, अहिले एउटा सरकार छ गाउँपालिका भनेको, यस्ता कार्यक्रमहरू भइरहेको छ। यी कार्यक्रमहरू कहिले सञ्चालनमा रहेछ यो सरकारको ऐन हेरेर हाम्रो शर्मिलाजीसँग समन्वय गरेर त्यस्ता तालिममा एक दुईजना साथीहरू हालेर दक्ष बनाउन सहयोग गरिदिनु होला र यो बस्तीलाई अलिकति माथि पुर्याउन पनि सहयोग गरिदिनु होला। र मैले सङ्घ संस्थाबाट आएको सरहरूले भनेअनुसार तपाईँहरूले गर्नुपर्छ। हामी अलिकति पछि परेको अशिक्षाको कारण अनि अब यहाँ त देखिएको छैन, वास्तवमा मोही माग्न आउने ढुङ्ग्रो लुकाउने गर्नु हुँदैन। यदि तपाईँहरू यो जाँड पानी खाएर बिग्रिएर बसेको अवस्था छ भने कृपया तपाईँहरूलाई मेरो दशमला जोडेर बिन्ती पनि छ, त्यो खाने समय, त्यो अल्मलिने समय चाहिँ कतै लगेर सदुपयोग गरिदिनु भयो भने तपाईँको यी बालबच्चाहरू पढ्ने हुर्कने अवसर पनि मिल्थ्यो। अनि मानबहादुर चेपाङजीको लागि एउटा के पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु यसै मिडिया मार्फत भने, तपाईँको आँखामा प्रब्लम छ, अपरेसन गर्नुपर्छ र अपरेसन गर्न नसकेको अवस्था छ भनेर जुन यो विगतको भिडियो हेरेका थियौँ, यदि तपाईँलाई त्यस्तो छ, तपाईँको आर्थिक अभावले तपाईँको आँखाको उपचार गर्न सक्नु भएको छैन भने 3 नम्बर प्रदेश नै पर्छ हाम्रो काभ्रे जिल्लामा एक दुईवटा आँखा अस्पताल छ। धुलीखेल हस्पिटल नेपालकै अहिलेसम्मकै टप हस्पिटल छ, हाम्रो प्रेम सरलाई पनि थाहा छ होइन। त्यहाँ चाहिँ एकदमै ठुलो हस्पिटल र एकदमै राम्रो उपचार हुने हस्पिटल हो। त्यो हस्पिटल हुन्छ अथवा रेयुकाई भन्ने एउटा हस्पिटल छ, त्यो हस्पिटल हाम्रै साथीहरू, हाम्रै सङ्घ संस्थाका साथीहरू हुनुहुन्छ। यदि तपाईँले आर्थिक अभावको कारण तपाईँले त्यो आँखाको उपचार गर्न यदि सक्नुभएको छैन भने तपाईँलाई काभ्रे जिल्लामा हार्दिक स्वागत छ। तपाईँको आँखाको उपचार निःशुल्क र तपाईँ आउने जाने यातायातको सेवा सुविधा मेरो व्यक्तिगत तर्फबाट हुन्छ या नेपाल सामाजिक परिचालक कर्मचारी सङ्घको तर्फबाट हुन्छ। तपाईँको आँखाको उपचार र तपाईँ आउने जाने व्यवस्था यसै मिडिया मार्फत प्रतिबद्धता गर्दै आगामी दिनहरूमा र यो कार्यक्रम सकिसके पछाडि पनि तपाईँहरूलाई केही जिज्ञासा छ, तपाईँहरूको केही प्रश्न छ भने गर्न सक्नुहुन्छ, अहिले छ भने पनि गर्दा हुन्छ। भावी दिनहरूमा यहाँहरूको अहिले विगतमा सरहरू आउँदा अलिकति परिवर्तन देखियो देखेन, अहिले उहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ। अब त योचोटि यहाँ म पनि आइसकेँ, हाम्रो सङ्घको शर्मिलाजी जिल्ला अध्यक्ष पनि आइसक्नु भएको छ। कार्यक्रम हालिसके पछाडि म यहाँ आउन नसके पनि टाढा, भूगोलको हिसाबले टाढा भएको कारणले गर्दाखेरि पक्कै पनि शर्मिलाजीसँग के छ त्यहाँको वस्तुस्थितिको बारेमा हामीले बुझ्नुपर्ने आवश्यक हुन्छ। प्रोजेक्ट पनि त्यतिकै आउँदैन, लगानी फसाइसके पछाडि राम्रो प्रतिफल देखिएन र प्रोजेक्ट आइसके पछाडि तपाईँहरूसँग सोचे अनुसारको सफलता मिलेन भने त्यो प्रोजेक्ट फर्किसके पछाडि फेरि जिन्दगी फर्केर आउँदैन। यहाँहरूलाई मेरो अनुरोध र यस्ता प्रोजेक्टहरू हामीले लिएर आउँदाखेरि तपाईँहरूको राम्रो साथ सहयोग र उपस्थित रहोस् भन्ने आशा व्यक्त गर्दै मेरा भनाइलाई यहीँ अन्त्य गरेँ र विशेष यो सिलो असहाय नेपाल विशेष धन्यवाद गर्दै म नेपाल सामाजिक परिचालक कर्मचारी सङ्घको केन्द्रिय सचिव तथा व्यक्तिगत तर्फबाट फेरि पनि धन्यवाद ज्ञापन गर्दै बिदा भएँ। हस्त धन्यवाद।